सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ यतापट्टि काम सुरु भएछ है त। ल, यो welcome trust अगाडिपट्टि चाहिँ ठ्याक्कै 25 फुटको चौडाइमा हैन यो वाल उठाइनेछ भन्ने कुरो जानकारी दिनुभएको थियो हाम्रो डिजाइनर साहबहरूले। सो अनुसार आज यहाँनिर काम भइरहेछ, काम धमाधम गर्दै हुनुहुन्छ श्रमदाताहरू। विशेष गरी यो ठाउँ बनमाराघारीबाट अहिले यति राम्रो बनाउने चाहिँ यो
नेवार भन्छ नि तपाईँलाई त।
श्रमदाताहरूले गर्नुभएको हो। यति सुन्दर बनिया छ र यतापट्टि पुरै गाह्रो छ काम गर्नलाई है। यो पहिलादेखि यो प्लेट सफा गरेर यता पुरै गनाउँछ र पनि उहाँहरू पुरै निर्धक्क साथले पुरै होइन पुरै मलाई नै यता गनाइरहेछ र पनि उहाँहरू श्रमदाताहरू उहाँहरूको जोस जाँगरका साथ यसरी काम गर्दै हुनुहुन्छ।
लिम्बू हो, लिम्बू। रुद्राक्ष।
के छ भूपाल भाइ खबर?
ठिकै छ भाइ।
आज माथिल्लोपट्टि रहेछ नि सुरु
यता माथिल्लोपट्टि अघि तपाईँले मिस गर्नुभयो नि, ठुलो रुख बोक्यो।
बोकियो? आहा, होइन, श्रमदाताले चाह्यो भने जे पनि हुने रहेछ। एउटा अघि मैले एउटा भिडियो फुटेज देखाएको थिएँ, खोलाको लागि एउटा पुलै क्या बोकेर ल्याउँदै थिएँ नि त, खोटाङको हो।
हो,
आहा, त्यही पारा भयो यहाँ पनि,
त्यही पारा भयो आज हाम्रो।
सानो सानो पहाड चाहिँ उचाल्छ।
अब एउटा श्रमदानले गऱ्यो भने त्यो एउटा छ नि मिचेरी पुल, हामी कस्तो काँधमा बोकेर ल्याएको,
हनुमान जस्तो नि। ओहो हो, फलम नै फलम होइन त्यो त, बाफरे।
तल जानु त त्यो रुख छेउमा छ है।
खतरा गरेको
तर त्यो जुन खोटाङको त्यो काम पुल चाहिँ तान्नु भयो नि, बोक्नु भयो,
खतरा गरेको।
गाइडेन्सको चाहिँ अलिक कमी देखेँ, झन्नै एउटाको टाउको चेपियो क्या।
ए
फर्स्टमा ब्रिफिङ चाहिँ चाहिने रहेछ।
ठुलो
लामो थियो, लामो। अनि जे होस्
हाम्रो गाइडेन्स चाहिँ राम्रै थियो, राम्रैसँगले ल्यान्डिङ ल्यायौँ हामीले। पर छेउबाट चाहिँ यता सम्म बनाउने ठाउँमा चाहिँ हामीले ल्याइदियौँ।
ल, अब यो ज्येष्ठ नागरिकमा पनि पार्कमा पनि लगभग लगभग श्रमदानबाट काम हुने त अन्तिम अन्तिम होला होइन, कम कम हुँदैछ।
कम कम हुँदैछ, पहिला
पहिला पुरै काम थियो, अहिले चाहिँ अब
कम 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 हुँदैछ, त्यही पनि हामी गर्दैछौँ।
कम कम हुँदैछ। तर पनि उपस्थिति राम्रै छ, धेरै हुनुहुन्छ।
हाम्रो
तर यतापट्टि यो प्लेट सफा गरेको चाहिँ अलिक आउने रहेछ नि बास्ना, निकै जाम भएछ नि त, निकै वर्ष मलिलो माटो रहेछ होइन।
बास्ना यो धेरै वर्ष भइसक्यो नि त। पहिला यहाँ झारी फाड्दा पनि त्यस्तै गन्ध आउँथ्यो,
हिलोको गन्ध कस्तो छ भनेर कसैलाई त थाहै छैन।
अहिले
यता चाहिँ फेरि सुपर गायिका हुनुहुन्छ, गीत सुनौँ कि क्या हो तपाईँको?
हो गाना गायिका पनि हुनुहुन्छ उहाँ।
गायिका, नायिका,
मोडल नि गर्नुभयो।
मोडल मोडल चाहियो भने त हामीलाई सम्पर्क गर्नु न, गाउनेले कहाँ आफै मोडल खेल्ने हो त।
तेरिका बिस्तारै आउँछ हौ पालो, तपाईँहरूलाई हुँदैन।
ल, यसरी काम हुँदैछ है त। जस पुरै
ल हाम्रो काम हुँदैछ है
मिठो बास्ना आइरहेछ। यो हामीले खाएको त हो नि होइन, माथिल्लोपट्टि खाएर यतापट्टि आएको।
मोमो गनाउँदो रहेछ हौ, तर यो बास्ना चाहिँ।
मोमो मोमो गनायो, मोमो होइन त
यो हिलोको बास्ना।
मोमो मोमो चाउमिन
होइन, मोमो मोमो
श्रमदाता श्रमदाता गनाउँछ।
हो भूपाल भाइ, मोमो मोमो गनायो अरे।
होला, मोमो मोमो गनायो, तर बास्ना चाहिँ जस ठिकै छ, राम्रो। बानी नहुनेलाई अघि टाउको दुखिहाल्थ्यो, हामी सम्झातालाई के हुन्छ र।
बानी नहुनेलाई त साँच्चै हेर्नु न, अब कसैले पनि मास्क लाउनु भएको छैन, त्यो पुरै यसरी काम गरिरहनु भएको छ। बास्ना अलिकति आइरहेको अवस्था छ, काम गर्दै हुनुहुन्छ।
तर अब यति किन हो? यो नि।
हजुर, आहा, रुखै बोकिदिनु भयो। ल, ठिकै छ, रुख बोकेको खिच्न पाएन, ढुङ्गा बोकेको त पाएँ नि त, होइन? हो र? ल है त, साउनीहरू पनि तपाईँले पनि बोक्नुभयो नि? ए ल, ए अग्लो मान्छेले चाहिँ बल्ल बल्ल भेटेको माथि। ल यतापट्टि जग खन्दै हुनुहुन्छ। अब यहाँनिर वाल उठाइँदैछ है त, काम सुरु भइसकेको छ। ए म पो सर्नु पर्ने भयो कि भने।
अलिक यता यता आउनुहोस् अरे।
हेर्नु होला, यसरी काम गर्दै हुनुहुन्छ हाम्रा श्रमदाताज्यूहरू। ए विष्णु
तिमीहरूले यहाँ हर्क साम्पाङले यो विकास नगरेकोमा तिमीहरूले यो टेम्पो पनि कुदाउनेवाला थियौ हौ, किन कस्तो हामीले फ्रीमा लाँदा पनि केही फरक पर्दैन, बुझ्यौ?
जय श्रमदान।
जय श्रमदान। म त बाँच्छु टेम्पोवालाहरूसँग त।
लाउरे मेरा नातिलाई यहाँ ढुङ्गा बोकाउनु पर्यो भने।
थ्याङ्नी सिक पोके क्या
मेम्बी के आनी आउका आनी विकास बुखेङ ने के हैन टेम्पो आरे सफारी यार पैसा में धगु मेम्बी कन विकास में मेदु मेदु के ने आनी मेरल मेदु कुनी हा आतानु पैसा हाल बिर्सिबे हे राणा आए के लाङले लाङले एकदम बार जिले के हाम्रो त लाङले दमसी भाइ
है खान्छ फेसाक्पा भए थाने।
हे अनि वाङ अनि आधाङाङ ने हेना रे पैसा मेथगु त अनि आधाङ हाल बिर्सिबे ना आतानु त हे के हान भाउ कस्तुङ बर्ने बि हानीको सेखापाती श्रमदान के बिखवाको हौ अनि आन्जोगु मिनुन्सी मिजोगु तिन बे 50 रुपियाँ जाम गरा 30 रुपियाँ एमसी साङ नु बाङ फुङ ढाङसी मेनु ने तुम भाग्सान दुम भागमा आए धेरै झन् धेरै कम्बर कस्ने हो त।
ए हो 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 हो, झन् धेरै पो लिन्छ त होइन? हो हो, उहाँको सही सही कुरो है।
उनीहरूले भविष्यमा गरी खाने ठाउँ पो
अनि उनीहरूको
अँ
ध्यान भइदिने।
भविष्यको बनाइ खाने भाँडा हामीले गरिदिएको होइन।
राम राम। त्यो बाउबाट नाप छोरादेखि नाति पलादीसम्म अनि
अनि त्यो उनीहरूले त्यो भन्ने कम्बर कस्ने हो त। श्रमदान आउने ड्रेस लगाएपछि चिन्नु पर्दैन, यिनीहरू यो श्रमदानमा जाने हो, ड्रेसमा आएका छन् भनेर सोध्नु पर्दैन,
सब तिनीहरूको मेरको जस्तो दायाँ माया भएदेखि फ्रीमा ल्याउनु पर्ने हो।
फ्रीमा ल्याउनु पर्ने हो।
हो, सही सत्य कुरा हो।
ल होइन, फ्रीमा ल आउँ पेट्रोल आउँदैन मानिलिउँ, उनीहरूले 200 नलिनु के, हामीसँग 100 नलिनु के, 50 रुपियाँ लियोस्, केही फरक पर्दैन।
मानिले अँ
उनीहरूले दिन्छ, नउनीहरूले नानी भनेर उनीहरूले बिन्ती पिछाएपछि उनीहरूले पनि त बुझ्नुपर्छ कि पर्दैन यो कुराहरू।
हो, सही कुरो, सही कुरो भन्नुभयो है तपाईँले पनि, जायज कुरो उठाउनु भएको छ पक्कै पनि यो कुरोमा चाहिँ।
अनि त्यो त उनीहरूले मर्म बुझ्नुपर्छ नि त, यो मान्छेसँग छ छैन, यसले यसो भन्यो छैन कि के हो, यो बोजूहरूसँग जहिले तहिले
अँ
यो बोजोहरू आफ्नै देश बनाउन हिँडेको छ बिचरा बुढाबुढी भनेर हो नि।
आउने हो, देश बनाउन हिँडेको छ, श्रमदानमा यत्रो बुढापाका आइराखेको छ, 100 रुपियाँ लिने ठाउँमा लु 40 रुपियाँ लिँदाखेरि पनि हामी खुसी हुन्थ्यौँ, ए यो नानीले त यतिमा पो लान्छ है भनेर हाम्रो पनि त दया हुन्छ, माया हुन्छ। सीमाहरू 100 रुपियाँ अरे, 100 रुपियाँ के 100 हाम्रो फ्रीमा आउँछ त?
भाइ यो कुरो चाहिँ सबैले ध्यान दिनुपर्ने कुरो।
देश विकासको लागि पो हामी आउँछौँ त,
सबैले ध्यान दिनुपर्छ।
यसरी काम हुँदैछ यो ठाउँ यसरी बनिँदैछ विकास।
विकास बेगर निकास त हुन्छ।
उहाँहरूको थोरै गुनासो हाम्रो टेम्पूवालाहरूसँग, अलिकति उहाँहरू दैनिक आउनुहुन्छ टेम्पूमा र अलिकति ए
अन्त नि झ्याम्मै चौतारी हुन्छ है, मैती राजा झ्याम्मै चौतारी हुन्छ है। अन्त नि बारीको डिलमा गरी पुग्ने गरी दिइहाल्नुपर्छ। भाउ कस्ने होइन नि हौ, बिर्साउने बिर्साउने अब के अरे लाम्चे खोर्सानी
ल यतापट्टि चाहिँ काम हुँदैछ। मौलिक घर एकदमै पहाडको, यो पहाडको याद दिलाउने घर।
बनाउँदै हुनुहुँदो रहेछन्।
पहिला नै
सुशीला पहाडी।
हामी
हल्ला गरे भएन त। अनि कसले हुँदैन भने त?
मे स्वामेते आ।
स्वामेते साइली माकी दुमदुम
ल आज मौलिक घरमा हामी आइरहेछौँ।
लु त।
ल यहाँनिर चाहिँ रेलिङ पनि बनिँदैछ है त यसरी। यता अब कलर सुरु। हुन्छ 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 साथी हो, हुन्छ। आज चाहिँ साथीहरू रेलिङ लाउनमा व्यस्त। यहाँनिर मौलिक घरसँगै रेलिङ पनि लाउने कार्य हुँदैछ। यस्तो बनिँदैछ है मित्रहरू यो मौलिक घर चिटिक्क। यतापट्टि श्रमदाताहरूको उपस्थिति निकै बाक्लै देखिन्छ र यतापट्टि यस्तो छ, काम गर्दै हुनुहुन्छ। जेष्ठ नागरिक पार्क एकदमै तीव्र गतिमा बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। ल जस्ट वाउ बनिएको छ है त। ठ्याक्कै सधैँ भिडियो मात्रै देखाउँथे, आज त घर मालिकै पो भेट भएछ त है। ल घर मालिक भनेपछि यो दुईटा घर चाहिँ तपाईँहरू बनाउँदै हुनुहुन्छ है।
हजुर, हाम्रो फ्यामिलीबाट
तपाईँको मान्छे हङकङमा पनि रहेछ होइन? हो, हङकङदेखि पनि हेर्नुहुन्छ।
हङकङमा त ए ऊ भाइ छ मेरो कान्छा प्रदीप हो त।
अनि अर्को के कुन कुन देशमा हुनुहुन्छ सबैले हेर्नुहुन्छ क्या मेरो भिडियो, कमेन्ट गरिबस्नुहुन्छ।
ल
यो घर बनाएको पुरै देखाउँदैछु म उहाँहरूलाई, भाइरल हुँदैछ।
भाइरल हुँदैछ।
फेरि अब यो भाइरल बनाउने काम मेरै हो क्या, किनभने यो श्रम पार्कमा माथि फोटो स्टुडियो मै नै सञ्चालन गरिरहेको छु।
ए तपाईँको यहाँ स्टुडियो?
यो जति राम्रो तपाईँहरूलाई बनाइदिनु भयो उति मलाई फाइदा हो क्या। अनि एडभर्टाइज त गर्नु पर्यो होइन। भनेपछि यो दुईवटा घर होइन, पल्लोपट्टिको चाहिँ के भन्नुभयो?
हजुर, मेरै कान्छा भाइको सासु ससुरा हो होइन।
हजुर हजुर, सम्धि सम्धिनाको।
यो सम्झी सम्झिनेको बनाउने एउटै परिवार हो। उहाँहरूको इष्ट शिलालेख मात्रै अरूतिर पर्थ्यो, सम्झी सम्झीको यतापट्टि, सम्झिनी सम्झी यतापट्टि।
ए ल,
निर्माणकर्ता चाहिँ फेरि भाइ नै हो, हामी नै हो सबै, हाम्रै परिवारको
सबै सबै होइन।
बाबु आमा र सासु ससुराको सबै
कान्छी बुहारी पनि इन्क्लुडिङ भएको, कान्छी बुहारी चाहिँ
हो। ए हजुर, कान्छा भाइकोमा बुहारीको आमा बुवा अनि हाम्रो आमा बुवा।
अनि तपाईँहरूको।
हजुर यो घर मालिक मैले खोजिरहेको थिएँ क्या, घरबेटी।
मैले अघिदेखि तिमीलाई भनेको तिमी कतातिर मेन्छातिर याद गर्छु भने
घरबेटी चाहिँ कहाँ रहेछ भनेर जस भिडियो चाहिँ हेरिरहनुहुन्छ उहाँहरूले, कमेन्ट गरिरहनुहुन्छ विदेशबाट।
म चाहिँ फेरि त्यो हेर्नु कमेन्ट गर्नु भ्याउँदिनँ है।
भेटेको होला तपाईँलाई होइन?
भाइलाई त भेटिरहेको छु नि, अनि राज लिम्बू भनेर पनि भिडियो होइन, अनि म
अस्ति भएर अरू भाइहरूले चाहिँ फलो गरेको छ थुप्रैले।
उसले चाहिँ मेन्छा मात्रै हेर्छ कि अनि घर दातालाई देखेन क्या।
आउँदै पछि पनि देख्छु क्या। मेन्छा मात्रै
अनि जस्तै नि अब यो दुईटा घर बनाउँदै हुनुहुन्छ, यतापट्टि उभिनु ल तपाईँ, अलिक कालो कालो आएछ भरे फेरि भरे उता चिनेन भने त को अर्को मान्छे आएछ भन्छ क्या, फेरि समस्या पो हुन्छ त। जस्तै यहाँ एउटा दुईटा घर त बनिएको छ होइन, यसभित्र चाहिँ के के राख्ने विचार गर्नुभएको छ कि बा घर मात्रै रहने छ यो?
घर मात्रै हामीले चाहिँ यो मौलिक झल्कियोस् हाम्रो चाहिँ।
अब मौलिक घर पहाडको होइन।
अब मौलिक त्यो च्याब्रुङहरू चौठो के केहरूको हामीले अवधारणा त दिएको छौँ, कति बनाउन सक्नुहुन्छ त्यो चाहिँ जति हाम्रो प्राचीन मौलिकहरू चाहिँ यहाँ राखिदिनु भयो भने बरु त्यसको कस्ट हामी बरु इन्क्लुड गर्नुभयो भने हामी पे गर्ने पनि भनेर भनेको छ।
ओहो,
भनौँ कतिसम्म गर्न भ्याउनुहुन्छ।
ए भनेपछि चाहिने जति चाहिँ सबै होइन, च्याब्रुङ भयो, अब यहाँनिर
हजुर हजुर, च्याब्रुङ सिलाम सागमा। अनि यो बाहिरपट्टि यो के भन्छ हाम्रो पहाडको घरमा मकै झुन्ड्याउने एउटा के भन्छ त्यो काठ राखेर
मकै त्यो त बाबालाई मात्रै थाहा छ।
यसमा र यसमा मिल्छ, मैले हेरेको थिएँ, त्यो पनि जोडिदिनुहोस् भनेको छौँ
ओहो
होइन,
त्यहाँ। अनि त्यो यस्तो एउटा राखेर मकैको जुत्ता पहाडमा उहिले राखिन्छ नि
राखिन्थ्यो।
के हो दाइ त्यसको नाम चाहिँ?
त्यो के हो त्यो ख्याल छैन।
त्यहाँको नाम चाहिँ उहाँलाई सोध्नुपर्छ फेरि।
बाबा, त्यो मकै झुन्डाउनेलाई के भन्छ अरे?
हो, त्यो बाँ एउटा एउटा यो यस्तो यस्तो गरेर बाँ राख्नु पर्ने,
हो त्यो राखेर
टक्कल पनि भन्ने रहेछ।
हो त्यो पनि राखिदिनु भयो, हामीले चाहिँ त्योहरू भनेका छौँ।
त्यो राखेर मकैको जुत्ता झुन्डाउनु भनेको
अनि माथि छानामा साइड साइडमा सिलाम सागमा, अनि बिचमा परेवा दुईवटा पनि परेवाको हो, हो त्यो पनि भनेको छ।
हो, परे जोडी
सिलाम साकमाको छेउमै
भन्नु चाहिँ अब सिलाम सागमा चाहिँ कर्नर कर्नरमा बस्छ, बिचमा चाहिँ परेवा,
होइन, बिचमा होला।
भनेपछि
जोडी परेवा।
बिचमा चाहिँ पऱ्यो।
हो त्यो भनेको छ। त्यो चाहिँ कान्छा भाइको कन्सेप्ट है फेरि।
कान्छा भाइ
च्याब्रुङ चाहिँ कहाँ राख्ने दाइ?
च्याब्रुङ चाहिँ एउटा यसमा एउटा पटतिर बस्छ, तर कुन साइडमा बस्छ बनाउँदै हुनुहुन्छ। हामीले त्यो चाहिँ अस्ति पठाउनु भएको थियो हाम्रो डिजाइनर, दुईवटा,
एउटा मात्रै राख्नु कि दुईटा? एक
जोडी
एउटा एउटा होला नि त,
एउटा एउटा पल्लो घरमा एउटा,
जोडी होइन, पर यता एउटा एउटा भयो,
एउटा घरमा एउटा, उतापट्टि एउटा।
त्यस्तो। अनि यो चौठो यो के के हाम्रो मौलिकता झल्किनेहरू कति
जस
ए चौथो पनि राख्नु हुने
सक्नुहुन्छ भन्नु चाहिँ भनेको छ।
सबै हुन्छ यहाँ।
अब कति चाहिँ गर्न सक्नुहुन्छ राख्नुहुन्छ त्यो चाहिँ हो।
आहा, भनेपछि
प्रिन्ट गर्दा हुँदैन दाजु चौथोलाई?
होइन मूर्तिकारले नै बनाउनुहुन्छ अरे।
त्यो त फाइबरको होला होइन?
त्यो फाइबरको देखिन सर।
फाइबरको हुन्छ यहाँ त, सबै फाइबर युज भइरहेछ।
हजुर हजुर,
छानाहरू जस्तै अब यो माथि के खरको छाना भन्नु पर्ला होइन यो,
होइन त्यो प्रिन्ट चाहिँ खरको छानो देखिने, अब घरले त इम्पोसिबल हो।
तर यहाँ चाहिँ जस फाइबर मौलिक एउटा अहिलेको युवा पुस्ताहरूलाई पहिला हाम्रो बाउबाजेको घर कस्तो थियो भन्ने थाहा थिएन।
हो
जस्ट यहाँ आउनुभयो भने चाहिँ त्यो झल्किनेछ मौलिक घर, पुरानो घर।
त्यो देखियोस्।
अहिले अब बिल्डिङ घरहरू ठडिसकेका छ होइन, जस्तै अब यो भित्ताहरू, यो झ्यालहरू कलर तपाईँहरू केले गर्नुहुन्थ्यो यो झ्यालहरू नि पहिला पहिला गाउँघरतिर?
हजुर, पहिले यस्तो बनाएर त्यो के ब्याट्री कालो गाजल के केले कालो बनाउँथ्यौँ, यो कमेरो माटोले नै गर्थ्यौँ।
हो, कमेरो मुनि रातो माटो,
मुनि यसो गरेर रातो माटोको
भुइँ चाहिँ गोबर र होइन।
हजुर त्यसले
भनेपछि जे होस् तपाईँहरू वान एम फ्यामिलीहरू हुनुहुन्छ होइन?
हजुर भन्नु हजुर।
पर
उहाँ पनि भाइको निर्माणकर्ता त भाइ बुहारी नै हो, बुहारी चाहिँ अब श्रेङ ए थाको चोङमा, अनि भाइ त भाइ नै बने प्रदीप बनेम, प्रदीप बनेम र बुहारी मिना चोङमाल,
भाइको नाम पनि भनिदिनुहोस्। प्रदीप अनेम, मिना चोङबाङ। हजुरको नाम चाहिँ सुदीप अनेम हुनुहुन्छ।
म सुदीप बनेम,
धरान कहाँ बस्नुहुन्छ?
धरान 11।
धरान
म त 16 हो, म चाहिँ
यहाँ कान्छी दिदी मेरो,
दिदी हो।
कान्छी होइन,
उहाँ
यता जेठी दिदी,
म माइली हो, माइली। उहाँ जेठी
दुई
यता जेठी दिदी,
माइली, हामी 7 भाइ 5 बहिनी छौँ।
त्यो जोड्दै थियो हामी
12 जना अरे,
7 भाइ 5 बहिनी, 12 जना छौँ।
ठ्याक्कै 12 जना छौँ।
उहाँ जेठी छोरी, म माइली छोरी, ऊ माइला छोरा, जेठा छोरा र अरू चाहिँ अब जेठा छोरा धरानमा यहाँ 11मै होइन।
12 जना। जेठी छोरीको जाने बेला भइसक्यो, कान्छी छोरीको बिहे गरेको छैन।
अनि यो चाहिँ अलिक तीव्र गतिमा काम भइरहेछ,
कान्छी छोरीको चाहिँ बिहा गरेको छैन।
होइन हामीलाई
किन कहिलेसम्ममा ओपनिङ यसको उद्घाटन गर्ने योजना गर्नु भएको छ?
अनि अब साइला कोरियामा छ, अनि काइला हङकङमा छ।
यो चाहिँ अब जस 25-26 तारिकसम्ममा हामीले
भाइ आएर भन्दै
हजुर होइन, हामी दुईजनाको 6-6 जना छौँ, हामी दुईजना आमा।
हस्तान्तरण गर्नुभयो भने 27-28मा हामी यसो विधिवत रूपमा ओपनिङ गरेर हाम्रो यो 7 तारिकको फ्लाइट छ, म 3 तारिक नै काठमाडौँ पुग्नुपर्छ।
कुन चाहिँ 27 28 दाइ?
ए त्यसो भने तपाईँ पनि फर्किने
त्यो चाहिँ हो, फर्किने होइन, यसो केही क्षणलाई अझ घुमेर आउने
हङकङ 27 28 भनेको दाइ यही।
यता?
तारिक यही त।
अब
तर कतिको पोसिबल छ, अब सक्छु हुन्छ भन्ने भन्नुभएको छ भन्नु चाहिँ होइन
ए
यता हाम्रो दिदी त फेरि नियमित श्रमदाता हुनुहुने रहेछ,
होइन कोही
हो नि, हामीले रोपेको बिरुवाहरूमाथि फल्नु थालिराखेको छ फुलहरू।
फुल फुलिसक्यो होइन।
यो जङ्गलैभरि मैले लालचानी यति बिउ ल्याएर छरेर लालचानी अहिले
अझै पनि छ वर्षै पछि उम्रिने
अब तपाईँ
त छर्नै पर्दैन, आफै उम्रिन्छ, पाक्छ झरेर। सुरुमा चाहिँ छरेको मैले, अरूले पनि छरेको।
दिदी पनि आउनु न यता, यता ठुल दिदी जेठी दिदी पनि यता देखिनु
दिदी पनि उहाँ टी सर्ट लाउँदै हुनुहुन्छ।
श्रमदाताको टी सर्ट लाउँदै हुनुहुँदो रहेछ
आज।
श्रमदाताको टी सर्ट श्रमदान गर्न आउनुभएको दिदी?
तपाईँको साम्याङ हराउँछ है फेरि, नाखैभरि साम्याङ, कानैभरि साम्याङ, हातैभरि।
यो त हाम्रो कल्चर हो नि।
कल्चर हो, तर के गर्नु,
यो घर चाहिँ यही कल्चरलाई सुहाउने घर बनाउनु खोजेको क्या हामीले।
त्यही त कल्चर त भनियो, अहिले त अब सुन किन्नु सकिँदैन।
होइन, यस्तो के छ भने नि, सुन भन्ने कुरा चाहिँ नि जस्तै लाएको मात्रै पाइन्छ अरे, जति खिन्छ नि त, जति खिएर गएको मात्रै आफ्नो अरे, भोलि मरेर जाँदा निकालिहाल्छ नि छोराछोरीले होइन।
अरे अरे
खिएर गएको चाहिँ आफ्नो,
त्यसैले मात्रै आफ्नो हुन्छ अरे।
रको चाहिँ अरूको।
रहेको चाहिँ अरूको।
लाउने हो, छैन भने अब
दिएको मात्रै आफ्नो अरे भन्छ।
उहाँ चाहिँ
हो कि क्या हो?
ल
जेठी दिदी,
हजुर,
यहाँ पो ल जेसुकै बोलिरहेछ, अघि पो राख्नुभयो होला यहाँ।
यता उहाँ जेठी, तपाईँ चाहिँ
माइली अरे, माइली
म माइली हो।
माइली,
हजुर।
अनि माइला भाइ,
माइला भाइ।
भाइ महिला
हाम्रो बिचमा छ एउटा भाइ जेठो चाहिँ फेरि।
हेलो
तपाईँ चाहिँ
हेलो,
म जेठी अनि म मुनिको भाइ छ, अनि यो बहिनी, अनि मुनिको भाइ, अनि साइला कान्छा भाइहरू
12 जनामा सबभन्दा जेठी नै।
12 जनामा तपाईँ
जम्मा।
तपाईँको चाहिँ बसाइ कहाँ छ जेठी दिदीको?
चाहिँ पहिला 16, अहिले 5मा,
5मा बस्नुहुन्छ।
16 पनि 5 पनि दुईतिरै छ नि घर चाहिँ, तर उहाँलाई बस्नु चाहिँ 5मा मन परेर बस्नुभएको छ।
दुईपट्टि नै छ।
यहाँ त साह्रै राम्रो काम गरिदिनु भएको छ है। ठ्याक्कै यस्तै होला नि तपाईँहरूको पहाडको घर कि अलिक
होइन, यस्तै छ, ढुङ्गा माटोकै छ, यस्तो चाहिँ छैन, ढुङ्गा माटोको यस्तै हाम्रो यस्तै खाले घर छ।
ढुङ्गा माटोको? ढुङ्गा, तर जे होस् डिजाइन यस्तै छ।
यस्तै यस्तै नै
अब ठ्याक्कै है पहिलाको कुरा गर्नुपर्दा कमेरो चाहिँ कतिको बोक्नुहुन्थ्यो क्या?
उहिले बोकिन्थ्यो, अहिले त दोकान दोकानमै आउँछ।
उहिले त चुन आउँछ, सजिलो परेको छ।
चुन आउँछ सजिलो नि। पहिला त 2 दिन 3 दिन लाग्थ्यो नि कमेरो रातो माटो बोक्नु,
चार ढुङ्गे साङ्गोबाट पर हाङदेउमा पुगिन्थ्यो घर सेतो बनाउनु, सफा बनाउनु।
दसैँ तिहार आएपछि नि वर्षमा एकचोटि
दसैँ आएपछि
जे होस् हामी पहाड हुन्जेल चाहिँ हामीले चाहिँ बोकेरै लिप्नु भ्यायौँ। जब हामीले छोडेर हिँडेपछि बल्ल सुविधाहरू आयो कि।
सुविधा आयो। अहिले त अब
पहिले हामी हुन्जेल चाहिँ कमेरो बोक्नुपर्ने, रातो माटो 13 थुम पुगेर ल्याएर भए पनि दल्नु पर्ने।
त्यो थुमबाट ल्याउँथ्यौँ 3 दिन लाएर।
त्यो त उराठे भन्ने ठाउँबाट रातो
उराठेको
उराठे पुगेको नि हामी माटो
माटो ताप्लेजुङ साह्रै नामी माटो पहिला उता मेन्छ्यामबाट है, मेन्छ्याम हुँदै तिन जुरे हुँदै उहाँहरू
ल हाम्रो बाबालाई थाहा छ यता। उता के ल्याउनु त्यहाँबाट चाहिँ बाबा?
रातो माटो
रातो माटो
रातो माटो उता तेह्रथुम
ए
रातो माटो नि
साह्रै फेमस भयो त त्यहाँको रातो माटो।
यो म्याङदोङबाट चाहिँ उराठे भन्ने नामी माटो रातो
4-5 दिन लाउँथ्यौँ नि, मेला पनि घुम्दै
त्यहाँ थाहा छ पुरा
हो,
माटो बोकेर ल्याउनु पर्ने
एउटा टोली नै आएर त्यसरी माटो लानुहुन्थ्यो। ठिक्क शुक्रबारे खायो होइन, अनि शुक्रबारे माटो खन्यो, अनि
हो नि।
शुक्रबारे हट्या
शनिबार त्यहाँबाट हिँडेर गयो, त्यसो जानुहुन्थ्यो ताप्लेजुङको।
ए
त्यसरी बोकेको नि हामीले। हामी हुन्जेल त त्यस्तै थियो
डराई डराई हिँड्नु पर्ने, तल ब्याग बस्ने सेरजङ बस्नेहरूले तानेर राख्ने,
तानेर राखिहाल्ने,
राखिहाल्ने होइन, राम्री त हुनै भएन।
उहिले त मन पऱ्यो कि राखिहाल्ने, अर्काको
हो नि,
त्यस्तो कति तानी राखेको त,
जानै भए पनि त्यस्तो जबरजस्ती मन पऱ्यो राखिहाल्ने।
मन परेपछि राख्नै पर्ने।
डराएर अनि घरमै राख्दै हिँड्नुपर्ने।
तानेर राख्ने।
यो चाहिँ लिम्बूमा मात्रै थियो कि अरू जातमा पनि त्यस्तो थियो?
होइन, यो त हाम्रो लिम्बूमा मात्रै छ।
यो लिम्बूमा मात्रै थियो, अरू त अनि अर्को त्यसरी गयो भने त ऊ जातबाट झर्छ नि त, फेरि
लिम्बूमा चाहिँ, लिम्बूमा मात्रै नि झरिहाल्यो।
ए लिम्बूको झर्दैन,
भइहाल्छ। त्यही भएर लिम्बूको त झर्दैन।
हाम्रो त बढ्छ पो जान्छ, ल्यायो भने बढ्छ हामी त।
बढ्यो त नि, सन्तान बढिहाल्यो।
छेत्री बाहुन जस्तो सानो ठुलो जात लिम्बूमा हुँदैन, लिम्बू भएपछि सबै एउटै हो, सबै एउटै हो त्यस्तो।
हो, एउटै हो।
त्यही भएर तान्दै राख्ने,
राख्थ्यो राख्थ्यो
जेठी दिदी त राम्रै हुनुहुन्थ्यो होला, तान्यो होला नि त कि लुक्दै यस्तो मोत्रोले पुरै
त्यही भएर न डराउँदै जानुहुन्थ्यो रे।
होइन, हामी त माथिबाट जान्थ्यौँ, तल मोरङमा रातो दमाईकोमा बास बस्थ्यौँ, भाँडा मागेर आफै पकाएर खान्थ्यौँ डर लागेर। त्यहाँबाट भालेको डाकमै त्यो ठाउँ काटेर जान्थ्यौँ।
काटिसक्नु पर्ने, नभए राखिहाल्ने।
फेरि अलिकति यो कोबेक मोरङ सेरजुङमा पहिला पनि अलिक झन् नराम्रो मान्छेहरू थियो नि त,
कोब्याकमा अझै नराम्रो तल त्यो मोरङ
जबरजस्ती
सुन्दा अहिले रिसाउँछन् होला होइन, मान्छे अलिकति भयो भने मान्छे हिर्काइहाल्ने,
अझ अनि त्यहाँबाट यता राताभरि पुग्नु पर्ने नि तल।
ए
त्यस्तो पनि मन परेको राखी पनि हाल्ने रहेछ होइन।
चौतामाथि पनि राख्थ्यौ।
हो
जेठी हुँदा पनि कान्छी राख्थ्यो मन परेको त
ल
तान्दै राख्थ्यो दिदी,
तान्दै।
ल,
अनि अब तानेपछि इज्जत गइगयो, राख्नु परेन, बस्नु परेन।
आज त साँच्चै पुरानो त्यो दिनहरू होइन, त्यसरी उहाँहरूले कटाउनु भएको थियो। घर पनि उस्तै बनिएको छ, कुरा पनि त्यही जमानाको आयो।
याद आयो होला नि दिदी हाम्रो बाबालाई होइन?
उमेर पनि त नि अब मेरो त 66 वर्ष पुगिसक्यो।
हामी चाहिँ अलिक अनलक्की परेछौँ, तानेर राख्ने चलन गइसकेको थियो, बाउ बिहा बाउ मुद्दा लाग्ने चलन आइसकेको थियो।
अहिले त
मन परेर पनि पाइएन है।
अहिले त राम्रो छ नि त, मन परापर गरेर यसरी आफै अब बुझाबुझ गरेर बिहा गर्ने अहिले राम्रो हो नि। अब पहिला त यत्रो गाँड हुने बोली नआउनेले पनि तानेर राख्थ्यो।
बलियो चाहिँ हुनु पर्यो होइन।
तपाईँ कति 16 सालको हो?
70 साल।
ए हे ल हो, पहिला
अनि पर सेङ्गा कान्छा कोमा बिहे गर्दाखेरि सोफा बस्ने साम्बामा।
हो
सामामा अरे।
सुन्नु है।
सुन है,
अनि यसलाई चाहिँ हकिमे महिलालाई बेहुला,
मेरै थरी पो परेछ।
तपाईँकै फुपूहरू हो कि बा?
बा हो कि
हकिमे महिलालाई बेहुला बनाएर राख्यो अरे। सिन्दुर हाल्ने बेलामा राल चुहाउँदै यत्रो गाँड भएको आएर सिन्दुर हाल्यो अरे। हाम्रै गाउँमा घटना त्यस्तो छ त्यहाँनिरै।
त्यस्तो छ।
तानेर लगेर
जबरजस्ती नि तानेको।
अघि अर्को बेहुला देखायो, अनि भरे सिन्दुर
बिचरा।
मैले सिन्दुर हाल्ने बेलामा अर्को आइपुग्यो।
हाल्ने बेलामा त गाँड पनि भएको राल पनि चुइने आएर सिन्दुर लायो। अब हात समाइदियो, उफ्रेर भएन, लात्तीले लड्ने गरी हिर्कायो एउटा बुढालाई।
अनि बेचे भयो दिदी?
होइन, करे समाएर भए पनि टिको लगाउनु गर्थ्यो नि त
भयो पछि त।
त्यो
पहिला।
अनि अब इज्जत गयो भनेर रुङ बस्नै पर्ने।
सिन्दुर लगाइसकेपछि त सक्यो नि।
अनि पछि त अनि जिस्क्याउँथ्यौँ, सोध्थ्यौँ पनि हामी, के भन्थ्यौँ भने अब यो लाटालाई यसको दाजुभाइले बेली मार्छ होला भनेर माया लाग्यो, बसी गयो नि हौ भन्नुहुन्थ्यो।
दया माया जागी गयो त।
ल
नानीहरू छ त्यो बास गरी नि भयो, नानीहरू
ए घरबार भयो।
लु तपाईँको फुपूहरू कोही छ भने सोध्ने बेलामा चाहिँ चिन्नु।
उहाँ नै अरे सामा सोफाकै
सामाहरू त डेन्जर रहेछ त, यहाँ पनि डेन्जर।
बिचरा उहाँ डेन्जर होइन नि, उहाँहरूको चेली चाहिँ दयालु, त्यस्तोलाई भए पनि
ल दयालु हो त नि,
ए त्यस्तोलाई पनि
समायो।
घर घर गरी खाए त
राख्यो,
त्यही त भनेको नि।
नि।
छुच्ची अनि हातमा समायो लात्तीले लडायो नि मान्छे, र पनि भएन, बस्यो।
तर बस्नुभयो।
तर अब त्यति गर्दा पनि अब सिन्दुर लाएपछि त सक्यो।
सक्यो सक्यो सक्यो।
अहिले त
तल हाम्रो
हेलो,
फेरि अर्कोसँग जाने चलन थिएन है, तानेर जबरजस्ती राख्यो भने मात्रै हो होइन।
नेरा
के भयो र?
अर्कोसँग जाँदा त काटिहाल्छ फेरि
यसरी ल्याएको नि त।
जारी
खुकुरीले, कहाँ जारीतिर सधैँ हुन्छ, काट्छ भन्ने डर।
मूर्खे छ भने
हो।
सुनेन हौ यहाँ।
अनि
पहिला त फौदारी खुब चल्थ्यो नि।
होइन, घरमै गएर काट्थ्यो नि त।
हेलो,
घर घरमै पन्स
घरैमा
घरैमा गएर, घरमै गएर काट्थ्यो।
पुग्नेले त घरमै गएर काट्ने अनि
मन परेको मान्छे आएन भने
अनि जार त काट्नै
जारलाई
जारलाई चाहिँ
पर्ने अरे नि त जार त।
ए
उसको जार लग्यो भने जारी
जारलाई बुढीलाई काट्ने
जार चाहिँ काट्ने नै हो
छोड्दिनँ म, मारेरै छोड्छु भनेर गएर
ए
सिरुपाते खुकुरीले।
गर्थ्यो। कति गऱ्यो त्यस्तो घटना थुप्रै भयो।
डेन्जर पो थियो त।
ल है साँच्चै
त्यसरी
अनि पछिबाट त्यस्तो साह्रै चलेर महिलासन,
जाउँ हौ, हामी श्रमदान गर्नु आएको अरे।
एकछिन
छेपा र कुत्ता पनि छिन्ने गरी काट भन्थ्यो अरे जारी गर्नेले बाटोमा हिँड्दा।
अनि महिलासन पार्टी खडा भयो।
हो त नि।
महिलासन पार्टीले पनि थामेन फेरि। महिलासन पार्टी पहिला सुरु भएको नि त। अनि त्यसरी हुँदै हुँदै
आज त
म त माथि ज्येष्ठ नागरिक पार्कमा पो छु त हौ, त्यहाँ गइ नहुने भएर फेरि माथि पुगेको छु।
पछि अब त्यो सबै यो अब त्यसरी दुईवटा ल्याउनु नपाउने नियम भएर मात्रै अहिले धेरै सक्ने भएको त्यस्तो हो।
ल हौ, आज त साँच्चै पुरानो कथाहरू है। हामीलाई त एउटा
तपाईँहरूलाई नि पुरानो जमानामै जानुभयो होला है, रमाइलो लाग्यो होला कुरा गर्दा।
एउटा एउटा कथा जस्तो
उहाँ त मभन्दा 5 वर्ष मात्रै कान्छी
कान्छी
मात्रै लाग्छ। जे होस् सुन्न पाइयो, उहाँहरूले भोगेर आउनु भएको थियो। पक्कै पनि
किन हो सुनेन के पनि?
सम्झिँदा हामीलाई नै अचम्म लाग्छ नि, अहिलेको र उहिलेको तुलना गर्नु पर्यो भने अचम्म लाग्छ हामीलाई नै।
अचम्म लाग्छ नि। तर
उहिलेको जुग जमानाहरू त्यस्तो थियो,
पहिलाको अहिलेको है,
अब यहाँ एकछिन टाइम लाग्छ।
त्यस्तो देखाएको देखेको।
तपाईँलाई चाहिँ तानेर राखे कि मागेर राखे त?
म त
नाप न बा आँट्छ कि
तानेर पनि होइन
अब एकछिनमा आउँछु म,
राजी खुसी,
मागेर,
कति टाइम लाग्छ भर्खर आएको
धान नाचेरै होला
धान नाचेर हो।
त्यता पो।
तर नजिकै हाम्रो चाहिँ
ल खाना फेरि के
होइन, त्यो चाहिँ नापेर बनाउनु लाउन त अनि।
16-17 वर्षमै बिहे गरेर पहिला।
महिला आनन्द
राजी कि बिराजी भन्दा राजीमा हुनुभयो तपाईँ?
के गर्नु नजानेर कोहीले त बिराजी भनेको अरे राजी कि राजी भनेर उफ्रिनेहरू पनि थियो पहिला पहिला,
ल ल ल, के गर्नु गर
बिराजी भन्नु बिर्सेर
नजानेर आत्तिएर।
नजानेर नि। ल लिम्बुनीहरूको यसरी कथा है
गाउँघरमा त्यति केटा
अनि राजी कि बिराजी भन्दा राजी कि
व्यथा
को नि त।
राजी भन्छ अरे, उफ्रेको उफ्रेकै
ल ल ल, त्यहाँ यसो खर्च पैसाहरू चिटोहरू पनि पठाउनु नि,
भरे चाहिँ बिराजी भनेको तर नजानेर राजी भनेछ।
नजानेर। अब त्यो अब त्यतिन्जेल माघी सिन्दुर लगाइसक्छ
देऊ न
लगाइसक्छ।
अनि सकिगयो नि।
500 जति,
तर जुन अहिले हामी फिल्मतिर हेर्छौँ जार काट्ने भन्ने साँच्चै नै थिएछ होइन?
400-500 कति 1000 रुपियाँ त किराँतले पठाऊ, दुईजना छ होला, दुईजना मार्छ नि
त्यो बेला गएर घरैमा काट्नुपर्ने
घरैमा घरैमा गएर
त्यो थियो। तर अहिलेको साह्रै राम्रो त राम्रो, आफै बुझाबुझ गरेर बिहे गर्छ, तर धेरै डिभोर्स हुन्छ।
ल
यो चाहिँ के अर्थ हो फेरि?
के भएको? राम्रो त राम्रो, तर के भएको यो?
के भएको?
मिल्दैनन् होइन।
धेरै स्वतन्त्र भएको।
पहिला चाहिँ तानेर लग्यो नि बस्थ्यो।
अनि
घरघरी खान्थे गइसकेपछि त।
अब इज्जत गयो, अब हुँदैन भनेर गरेर
होइन, उस्तै केटा छ भने गएर मारिहाल्थ्यो अब जारी गर्दा होइन, अनि चुप लागेर बस्नु परेन।
त्यही त, अनि मार्दै जबरजस्त
त्यही हो चलो हिजोस्तिसम्म थियो 32-33 सालसम्म।
ए
हामीले पनि थाहा पायौँ नि।
अनि त्यही त हो नि, अनि त्यही हो।
स्याक्पुरे च्याप्पे भन्थ्यो अरे काट्नु जाँदाखेरि साथीले।
ख्याल ख्यालमै छ यी। ल ल है त, धन्यवाद।
कस्तो रमाइलो पो भयो है तपाईँहरूलाई।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ हर्कमाया हुने।
भने
हर्कमाया अनेम यता
मिना भने है म चाहिँ सेवारो है, यो घर बेटी आमै बाबैको माइली छोरी हो।
अब भोलि पर्सि तोङबा ल्याएर होइन यो कुनामा बसेर
ए दाइ तम्बा पनि राख्नु है।
होइन अब भनेको छु, अब बस्छ राख्नुहुन्छ होला, चढ्छु तोङबा भनेको छु।
जाँड छानेर यहाँनिर चुला के अगेना भन्छ होइन, के के भन्छ त्यो फलामको हुन्छ नि चुला, अनि यहाँ मकै भुट्नुपर्छ,
अनि यो ओपनिङमा तोङबा खानु पनि आउनुपर्छ है फेरि बोलाउँछु।
के भन्छ बाबा त्यो?
जाँतो राख्नु पर्यो होइन,
ओइ त्यसलाई के भन्छ बाबालाई थाहा होला। ग्यास त्यो आगो जलाउने ए त्यसलाई के भन्छ?
चुला
चुलै भन्छ।
अगेना भन्छ, अगेना।
अब आफ्नो भाषामा मिठापु भन्छ होइन। अनि अब त्यो ढुङ्गा रोप्दा हातलुङ भन्यो।
होइन, यहाँ त बिचमा टेबल राखेर वरिपरि बस्ने चाहिँ राख्नु खोजेको यतिकै। खुला त अब बस्नु उठ्नु बुढाबुढीलाई साह्रो हुन्छ।
त्यो के छ है, अब यहाँ बसेको उभिएर
ओहो,
हाम्रो चाहिँ सोच यतै।
पहिले चाहिँ उहाँले यहाँ 5, 10, 15 जना।
ल यसरी मौलिक घरको फिनिसिङ हुने कार्य हुँदैछ। उहाँहरूको घरबेटीहरूसँग पनि आज चाहिँ कुराकानी गरेँ र यता चाहिँ श्रमदान भइरहेछ। श्रमदाताहरूको राम्रो उपस्थिति, निकै बाक्लो उपस्थिति हामी देखिरहेछौँ। काम गर्दै हुनुहुन्छ। यो भित्तामा वाल उठाउनको लागि पुरै तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरू तयार गर्दै हुनुहुन्छ। यस्तो छ।